मे मनः शिव सङ्कल्प वस्तु। म चेतराज कँडेल। आज यो महाशिवरात्रिको पर्व, यो पर्वको अत्यन्त महत्त्वपूर्ण महिमा छ, ठुलो महिमा छ। र आज विश्वभरि हिन्दू धर्मावलम्बीहरू भगवान शङ्करका मठ मन्दिरमा गएर भगवानलाई बिल्लुपत्र जलधारा चढाइरहेका छन्, चढाउने यो परम्परा पनि छ। र यसले के हुन्छ भने भगवान शङ्करप्रति भक्ति जगाउँदा, भगवान शङ्करलाई बिल्लुपत्र र जलधारा चढाउँदा व्यक्तिलाई भुक्ति र मुक्ति दुवै चिज मिल्ने गर्दछ। संसारमा सबै देवताहरूले सबै चिज दिँदैनन्, तर यस्तो देवता भगवान शङ्कर हुनुहुन्छ, उहाँले जसले जे चाह्यो त्यो दिनुहुन्छ। र भगवान शङ्कर त्यति मात्र होइन, अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ। त्यस कारणले भगवान शङ्करलाई आशुतोष पनि भनिन्छ। आज यो शिवरात्रि यानि कि यो फाल्गुन कृष्ण चतुर्दशीको दिन जुन रातमा भगवान शङ्करको विशेष आराधना हुन्छ र आज भगवान शङ्करलाई सबैले जानेको दिन, सबैले मानेको दिन र वर्ष दिनभरिमा सबभन्दा महत्त्वपूर्ण आज शिवरात्रिको दिन। र त्यसपछि गएर श्रावण महिनाका हरेक सोमबार पनि त्यत्तिकै महत्त्व छन् भने यी सम्पूर्ण पर्वहरूले हामी सबैको कल्याण गर्छन् र आनन्द दिन्छन्। र भगवान शङ्करलाई जसले यो शिवरात्रिको दिन बिल्लुपत्र अर्पण गर्छ, निराहार बसेर भगवान शङ्करको उपासना गरेर र भगवान शङ्करप्रति भक्ति जगाउँदै र भगवान शङ्कर प्रति आस्था राख्दै यदि कुनै कर्महरू गर्छ भने भगवान शङ्करले उसलाई जीवनमा दुःखी कहिले पनि बनाउनुहुन्न र उसको सन्तति, उनका सन्तति, उनका परिवार र उनको जीवन यो लोकमा पनि सफल हुन्छ भने परलोक पनि सफल हुन्छ। त्यस कारणले भगवान शङ्करको यो शिवरात्रिको दिनको जुन महिमा छ, यो दिनको जुन प्रार्थना छ, यो दिनको जुन पूजा अर्चना छ, यो अत्यन्त महत्त्वपूर्ण मानेको छ।